देशको सबैभन्दा पुरानो शैक्षिक संस्था त्रिचन्द्र बहुमुखी क्याम्पसका विद्यार्थीहरूले सरकारले ल्याएको प्रशासनिक सुधार नीतिविरुद्ध असन्तुष्टि जनाउँदै शिक्षामन्त्रीलाई सार्वजनिक बहसका लागि खुल्ला चुनौती दिएका छन्। क्याम्पसको स्वतन्त्र विद्यार्थी युनियन सव्युले उक्त नीतिको बुँदा नम्बर 86 ले विद्यार्थीको हक हित मात्र होइन, समग्र शैक्षिक क्षेत्रमै दीर्घकालीन नकारात्मक असर पार्ने दावी गरेको छ। सोही विषयमा स्पष्ट धारणा राख्न उनीहरूले शिक्षा मन्त्री सस्मित पोखरेललाई खुल्ला संवादमा सहभागी हुन निमन्त्रणा दिएका हुन्। सव्युको आरोप अनुसार यो नीतिले विश्वविद्यालय सुधार भन्दा पनि विद्यार्थी संगठनहरूको स्वायत्ततामाथि प्रहार गर्दै दलीय पूर्वाग्रह झल्काउँछ। विद्यार्थीहरू सरकारले अघि सारेका एजेन्डाको वास्तविक उद्देश्य बुझ्न र आवश्यक परे आफ्नो असहमति राख्न प्रत्यक्ष संवाद चालिरहेका छन्। सव्युका अध्यक्ष गोविन्द कोइरालाले विश्वविद्यालय सुधारका मुख्य पक्षहरूलाई बेवास्ता गर्दै सम्पूर्ण समस्या विद्यार्थी राजनीतिमाथि थोपार्न खोजिएको बताएका छन्। उनले यसलाई पूर्वाग्रही दृष्टिकोणको रूपमा व्याख्या गरेका हुन्। उक्त कार्यक्रमलाई सामान्य भाषणमा सीमित नराखी सोक्राटिक डिस्कसनको शैलीमा सञ्चालन गरिनेछ, जहाँ प्रश्न उत्तर मार्फत गहिरो बहस हुनेछ। कार्यक्रममा एकातिर मन्त्री रहनेछन् भने अर्कोतिर विद्यार्थी प्रतिनिधिहरू सहभागी हुनेछन्। खुल्ला संवाद सोक्राटिक डिस्कसनमा नाम दिएको यो कार्यक्रम वैशाख 25 गते बिहान 10 बजे क्याम्पस परिसर घण्टाघरमा आयोजना हुने तय गरिएको छ। विद्यार्थी पक्षमा अनुसार यस बहसले सरकारलाई आफ्नो नीतिप्रति जवाबदेही बनाउन र बौद्धिक वर्गको असहमति भएको नीतिहरू सच्याउन दबाब सिर्जना गर्नेछ। ऐतिहासिक त्रिचन्द्र क्याम्पसबाट सुरु हुने यो पहलले शैक्षिक क्षेत्रमा नयाँ बहस र ऊर्जा ल्याउने अपेक्षा गरिएको छ।